साथीहरू, मेरो युट्युब च्यानलको स्वागत छ यहाँहरूलाई। आज तपाईहरूलाई पृथक विषयवस्तु लिएर आउन चाहे। काठमाडौँ उपत्यका नजिकै रहेका गाउँघरमा, काठमाडौँ उपत्यका नजिकै रहेका रिमोट एरिया खेतीपाती योग्य स्थानहरूतिर कस्तो किसिमको खेतीपाती गरिन्छ, कस्तो अवस्था छ, तपाईहरूलाई त्यतातिर अवलोकन गर्न, भ्रमण गर्न त्यतातिर लान चाहेँ। तपाईहरूलाई योभन्दा अगाडि धेरै भिडियोहरू काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका बाहिर रहेका ऐतिहासिक धार्मिक स्थलहरू देखाएँ। अब तपाईहरूलाई त्यहीँ मात्र सीमित नराखेर पृथक कृषि सम्बन्धी काठमाडौँ उपत्यकामा रहेका, काठमाडौँ नजिकै रहेका गाउँघरतिर लैजान चाहेँ। रहेछु। अब यतातिर पहिरो गएछ, मान्छे हिँड्ने ठाउँ पहिरो जानै लाग्यो है। म अब यहाँबाट पहिरो गयो भने म पनि सोरेर जान्छु उँधो। यस्तो पहिरो जान लागेको बाटोबाट देख्नुभयो नि हजुर, यो बाटोमा यस्तो चर्किसकेको छ, पहिरो जान लागेको छ। नाघेर म अगाडि बढेँ, म हिँडेँ हजुर, म हिँडेँ यसरी। एकदमै खतरा बाटो, यो बर्खाले गर्दाखेरि यो चाहिँ बाटो हिँडी नसक्नु छ, सबै पहिरोले बाटोहरू लगिरहेछ। ठुलै पानी पऱ्यो, पहिरो गएछ तपाईँको। यसरी यो पहिरो गएको बाटो कोट्याउँदै यसरी चाहिँ नि भित्तामा जरा, रुखको जराहरू समाउँदै यसरी पार गर्नुपर्ने छ हजुरको। ल यस्तो छ बाटो। भैँसी पालन, गाई पालन, गाई भैँसी पालन हेर्नुहोस् त हजुरहरू, गाउँघरमा यस्तै छ। कृषकहरू यसरी गाई भैँसी पालेर मनग्गे आर्जन गर्छन्। गाउँघरमा गाई भैँसी पालेर आर्थिक लाभ मनग्गे गर्छन्। ल हेर्नुहोस् त, यसरी गाई भैँसीको दुधबाट चाहिँ दैनिक बिक्री गरेर मनग्गे आर्थिक लाभ गरिन्छ। यसपालिको ठुलो वर्षाले रुख ढलेको अवस्था, यसरी खोल्साबाट ठुलो पानी बगेर आएर ढिस्कुना झरेर रुख ढलेको अवस्था। एक किसिमले गाउँघर पनि राम्रै लाग्छ। गाउँघरमा यसरी सस्तै हावापानी, रुखपात, जङ्गलहरू, हरिया बोट बिरुवाहरू, यसरी अन्न बालीहरू फलाएर खेतीपाती गरेर प्रशस्त धन आर्जन गरेर आर्थिक क्रियाकलाप बढाएर राम्रो जीविकोपार्जन गर्न सकिन्छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हाँसको बथान, पुरै हाँसको बथान हेर्नुहोस् त। पशुपालन, कृषि पालन यसरी गाउँघरमा गरिन्छ। ल हाँसको बथान हेर्नुहोस् त, यहाँ परदेखिको यहाँ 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 हुँदै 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 ल यता पुरै छ। यहाँ त हजारौँ हाँसहरूको बथान देख्न सक्नुहुन्छ तपाईँहरू। गाउँघरमा यसरी कृषि पालन, पशुपालन गरेर मनग्गे आर्थिक लाभ गरेको पाइन्छ। फेरि यो काठमाडौँ सहर बजार नजिकै यसरी कृषि पालन पशुपालन गर्दाखेरि मार्केट नजिकै, बजार नजिकै हुनाले यहाँका कृषकहरूलाई धेरै सुविधा छ। यहाँ उत्पादन गरेर बजार नजिकै हुनाले उत्पादन गरेर सप्लाई गर्ने ठाउँ, बिक्री गर्ने ठाउँ पनि नजिकै हुनाले धेरै सुविधा र धेरै आर्थिक लाभ गरेको पाइन्छ है। ल हेर्नुहोस् त, बाफ्रे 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 बाफ्रे, हाँस क्यामेरामा कैद गर्न पनि गाह्रो।
यस्तै यही लेभलको तलतिर चाहिँ अलिकति साह्रो तल अर्को एउटा कोठा, तल अन्डरग्राउन्ड एउटा कोठा, त्यो मकान जस्तो।
म काठमाडौँ नजिकै, काठमाडौँ उपत्यकाभित्रै छु। काठमाडौँ उपत्यकाभित्र यो सहरभन्दा अलिकति बाहिर यसरी हिँड्ने हो भने यसरी कृषि पालन, पशुपालन, खेतीपाती गरेकोदेखि लिएर यसरी कृषि पालन, पशुपालनहरू गरेको देखिन्छ। यो पशुपालन हेर्नुहोस् त, गोठभित्रको गाईहरू, भैँसीहरू रहेको अवस्था। काठमाडौँ नजिकै रहेको काठमाडौँ उपत्यकाभित्र रहेका गाउँघरको अवस्था यस्तो छ। ल हेर्नुहोस् त, पुरै गाउँघरमा अहिले पनि गाउँघर जस्तै शान्त वातावरण, सुन्दर दृश्यहरू काठमाडौँ उपत्यकामा रहेको छ। यहाँका मुख्य धान, मकै, कोदोदेखि लिएर पशुपालन, कृषिपालन गरिन्छ। बजारै नजिकै भएकोले यहाँका कृषकहरूलाई धेरै सुविधा र आर्थिक लाभ गरेको पाइन्छ भन्न चाहेँ। काठमाडौँ उपत्यका नजिकै रहेको पोल्ट्री फार्म ल हेर्नुहोस् त, तपाईँहरू देख्न सक्नुहुन्छ। कुखुरा पालेर अनग्गै आर्थिक लाभ गरेको देख्न सक्नुहुन्छ। यो काठमाडौँ उपत्यका नजिकै भएको पोल्ट्री फार्म भएको हुनाले बजार पर्याप्त मात्रामा उपलब्ध र यहाँका कुखुराहरू चाहिँ सजिलै मार्केटमा पुर्याउन सजिलो र आम्दानी गर्न पनि सजिलो भएको देख्न सक्नुहुन्छ। तपाईँहरू पोल्ट्री फार्ममा यो कुखुराहरू बथान तपाईँहरू देख्न सक्नुहुन्छ भन्न चाहेँ। यसरी लोकल कुखुरा पनि पाल्ने गरिन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ लोकल कुखुरा। यो गाउँघरमा, काठमाडौँको गाउँघरमा अहिले पनि गाउँघर जस्तै प्रचलन छ। कुखुरा पालेर लोकल कुखुराहरू पनि पाल्ने गरिन्छ। यो चाहिँ एकदम लोकल कुखुरा हो है त हजुर। यो लोकल कुखुरा, यो अर्ग्यानिक, तपाईँको हेर्नुहोस् त, एकदम लोकल अर्ग्यानिक कुखुरा, अर्ग्यानिक मासु है हजुर। यो अर्ग्यानिक यी मकैहरू। लोकल कुखुरा देख्न सक्नुहुन्छ, एकदम पहाडे गाउँको लोकल चरेको कुखुरा, राम्रो कुखुरा, अर्ग्यानिक कुखुरा है। यो ब्रोइलर कुखुरा होइन। अहिलेका भाइ बहिनीहरूले अब सुरुमा त पढ्नै पर्यो, एजुकेसन लिनै पर्यो। अब शिक्षा दीक्षा लिइसकेपछि अप्सन धेरै छन्। अब सुरुमा त सबैलाई जागिर खाने मन हुन्छ, लोकसेवा पास गर्ने, सरकारी जागिर खाने सबैको ध्येय हुन्छ। अब त्यस बेला कोसिस गर्ने हो सबैले। अब जागिर खाने, लोकसेवा पास गर्ने कोसिस गर्नै पर्छ, ठिकै छ। अब त्यसमा पनि सफलता मिलेन भने अप्सनहरू धेरै छन्। यसरी खेतीपाती गर्ने, कृषि क्षेत्रलाई अगाल्ने, उद्योग धन्दा गर्ने, व्यापार व्यवसाय गर्ने। अब त्यसभन्दा बाहेक अन्य प्राइभेट कम्पनीहरू, अहिले त धेरै प्राइभेट कम्पनीहरू खुलेका छन्। ती कम्पनीहरूमा जस्तो ब्याङ्किङ, इन्सुरेन्सदेखि लिएर प्राइभेट कम्पनीहरू, विभिन्न कम्पनीहरू खोलिएका छन्। त्यसमा जागिर खाने, त्यसमा सर्भिस गर्ने, त्यसमा कोसिस गर्ने, त्यसमा संलग्न हुने। त्यसबाहेक अन्य एनजिओ, आइएनजिओहरू पनि छन्, नन गभर्मेन्ट अर्गनाइजेसनहरू छन्, इन्टरनेसनल नन गभर्मेन्ट अर्गनाइजेसन थुप्रै सङ्घ संस्थाहरू छन्। त्यसमा इन्भल्भ भएर सर्भिस गर्न सकिन्छ, त्यसमा इम्प्लोइमेन्ट भएर रोजगारी बन्न सकिन्छ। थुप्रै विद्यार्थी भाइ बहिनीहरूलाई, युवा भाइ बहिनीहरूलाई अवसरको बाटोहरू खुल्ला छ। त्यसबाहेक अन्य आफ्ना सेवामूलक कामहरू गर्न सकिन्छ। त्यसबाहेक त्यसमा पनि एडजस्ट यदि भने जस्तो भएन भने अब विकल्पको रूपमा युट्युब, फेसबुक चलाएर पनि अहिले मनग्गै पैसा आर्जन गरेका प्रोफेसनल युट्युबरहरू छन्, फेसबुक वर्करहरू हुनुहुन्छ। अब हामी जस्तो बुढापाकाहरू त हामी त धेरै नेपालको जागिर पनि खाइयो, व्यापार व्यवसाय पनि गरियो, देश विदेश पनि गरियो। अहिले आएर चाहिँ त्यत्तिकै किन बस्ने, केही सेवामूलक काम गरौँ भनेर युट्युबमा, फेसबुकमा, युट्युबमा लागियो। तर धेरै युवाहरू यसैलाई पेसा बनाएर प्रोफेसनल युट्युबरहरू पनि हुनुहुन्छ, फेसबुक वर्करहरू पनि हुनुहुन्छ। उहाँहरूलाई सफलताको लागि धन्यवाद। र अन्य युवा युवतीहरूले पनि यी मैले पहिला भने जस्तो रोजगारका अवसरहरू धेरै छन्। त्यो बाहेक यो क्षेत्रलाई पनि, युट्युब फेसबुकलाई पनि अगाल्न सकिन्छ। तर मेहनत त सबैमा चाहिन्छ। परिश्रम मेहनत बेगरको काम केही पनि हुँदैन। त्यसैले म के भन्न चाहन्छु भने कुनै पनि काम मेहनत साथ गर्ने, मेन कुरो धैर्यता चाहिन्छ। धैर्यता लिनुहोस्, मेहनत गर्नुहोस्, तपाईँ एक दिन सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ भन्न चाहेँ है त।